डुङ्ग्रीको।
नहाँस के फेरि फिट्केलो। 3 मिनेट खिच्छ यार। हाल्ला है त।
बिस्तारै हिँडे पनि 2 घन्टा लाग्छ।
बिस्तारै हिँड्यो भने तर 1 घन्टा पुगिन्छ पुग्न त तल। तर धाउनु घुमे पो 2 घन्टा लाग्ला भिरगेला आँटीसम्मलाई। 1 घन्टा पुगिन्छ। त्यहाँ हाम्रै पात्रासी गाउँपालिका त हो।
यहीँ पर्यो शङ्कर झरना।
काहीँ मैले यो मैले त आइनँ त, म नआउने त नयाँ हुन्छ।
त्यो ग्यालिन मात्रै ल्याउनु।
अब दाइ तल ढुङ्गा, तल ढुङ्गा हामी
टाइगरको चाहिँ टाइगर
आइहाल्छ।
अहिले त्यो अलि छिटो जानुपर्छ नि, खुकुरीको ठुलो बल त।
1200।
हेलो। नमस्कार हजुर।
गाउँका, घोती गाउँका, त्यहाँ सबै छन्।
गर्नु होइन, यसरी हामी तलै आउँछ है। ल, बाबु। यहीँ भएन। लोर्पाबाट यता भेडा ल्याउनु। म त तलै चाहिँ होला, आउँछ हुन्छन्। हँ?
कति होला नि त?
त्यहाँ उसमा बिहा कहाँ गरी पुष्पाले?
यहाँबाट स्यात्तै यसो गएपछि पोखरा चौर ओर्लिने बाटो कहाँ हो भने पोखरा चौर गए। बाटो झर सडकमा दोकान चाहिँ एउटा पर बाङ्गे डाँडा।
कहाँबाट? सर्फल जस्तो सर्फल।
सरुगाँडबाट अलि छिटो पर्छ त्यो डाँडो। अब यहाँबाट म हरियाणा कष्ट पर्छ। खसियो त्यहाँ त कहिले नि यसो लाग्यो भने झगडा लाउनु।
अहिले कहाँबाट आउनुभयो त?
कता कताबाट हो बरु?
हामी माथि लेकतिर गएको थियौँ। लो, ओके छ त ल।
अलि यता हान्नु बेटा, यता। यिनीहरू पनि बोल्दैन नभए, यिनीहरू पनि थाहा पाउँछन् क्या? मर्न पो थाहा पाउँदैन, मासला। त्यो भङ्गाल यहाँ कुरा गर्नु।
मेरो खुट्टा।
खुट्टा मात्रै हराउँछ यार, यहाँ सालै। यो भेडा थोरै भन्न हौ। यति ठिकै छ है, हुन्छ ल अब। उता हिलो खालके नि हो भन्ने। हात हान्ने बेला कस्तो अहिले हात्दै छैन। खैरे फेरि आयो हामी।
खत्तम बाँकी रहेछ यार हाम्रो। खेद्दो गरे भने यार। एकचोटि खेला हुन्न।
छैन। ल त दाजु, यही बाटो हो नि?
हो, यही तल्लो बाटो जानु होला, होइन? सिधै गयो, त्यो माथि बाटो गयो।